नमस्ते, मेरो नाम उमेश श्रेष्ठ। म चाहिँ विगत यो 2005 देखि चाहिँ mysansar.com भन्ने एउटा ब्लग चलाइरहेको छु र अहिले चाहिँ म nepalfactcheck.org जसले चाहिँ सोसल मिडिया र मिडियामा आएका न्युजहरू र सोसल मिडियामा भाइरल भएका चिजहरूको चाहिँ तथ्य जाँच अर्थात् यसलाई अङ्ग्रेजीमा फ्याक्ट चेक भनिन्छ, म चाहिँ त्यसमा चाहिँ एडिटर छु अहिले। र योभन्दा अगाडि चाहिँ म पहिलो पोस्टमा एडिटर थिएँ र त्यति बेला चाहिँ मैले यो हु किल निर्मला भन्ने चाहिँ सिरिज गराएको थिएँ। त्यसमा चाहिँ 30वटा भाग हामीले लेखेका थियौँ यो पहिलो पोस्टमा। र अहिले पछिल्लो समय चाहिँ यो हाम्रो उकेरा.com चाहिँ यो छोरीमैया खै भन्ने चाहिँ श्रृङ्खला चाहिँ अहिले चलाइरहेको छु। र अब युट्युबको कुरा गर्दाखेरि चाहिँ युट्युब चाहिँ मैले धेरै अगाडिदेखि नै चलाएको हो, तर अब अहिले यो पछिल्लो समयको यो युट्युब क्रान्तिमा चाहिँ म त्यति सहभागी चाहिँ छैन। जस्तो मैले यो पहिलो युट्युबमा पहिलो भिडियो अपलोड गरेको चाहिँ 15 वर्ष अगाडि रहेछ यो, होइन। माई संसार अर्काइभ भनेर राख्दैछु मैले अहिले, होइन। नोभेम्बर 15, 2005मा अपलोड भएको यो
आन्दोलनको सशक्त राजनैतिक नेतृत्व।
भिडियो हो। अहिले चाहिँ मैले एउटा नयाँ यो माई संसारको चाहिँ यो एकदम ओरिजिनल भिडियोहरू मात्र राख्छु भनेर चाहिँ सुरु गरेको थिएँ। यसमा चाहिँ पछिल्लो समयमा चाहिँ सबभन्दा बढी हेरिएको चाहिँ भिडियो चाहिँ यहाँ यो निर्मला प्रकरणकै हो। यो मैले चाहिँ दिलीप सिंह विष्टलाई चाहिँ भेटेर कुरा गरेको थिएँ, होइन। त्यति बेलाको चाहिँ यो चाहिँ भिडियो चाहिँ 5,50,000 भ्युज चाहिँ भइसकेको छ। तर यो खासै युट्युबमा चाहिँ कसरी प्रस्तुत हुने, कसरी चाहिँ यो कन्टेन्टहरू बनाउने भन्नेमा चाहिँ मेरो खासै यसमा चाहिँ यो नजानेको हुनाले युट्युबमा चाहिँ म अलि पछि नै छु। र यो चाहिँ मैले ट्राई मात्र गरे हो यो कस्तो हुनसक्छ भनेर। सिरिज त यता उकेरामा आइरहे नै छ र म तपाईँलाई चाहिँ अलिकति त्योभन्दा चाहिँ अलि विस्तृत खालको चाहिँ केही ब्रिफिङ गरौँ भनेर चाहिँ म अहिले यहाँ उपस्थित भएको हुँ। सबभन्दा पहिला यो छोरी मैयाको चाहिँ इस्यु के हो त भन्ने पहिला बुझौँ, होइन। एकजना चाहिँ काठमाडौँको एकदम केन्द्रमा रहेको, होइन, जैसी देवल भनेको एकदम केन्द्रमा नै हो, होइन। काठमाडौँको यो केन्द्रमा रहेको यो जैसी देवल भन्ने ठाउँबाट चाहिँ, होइन, 2068 साल, होइन, 2068 सालको फागुन 16 गते चाहिँ उहाँ चाहिँ बिहान जैसी देवलबाट 51 वर्षीय छोरीमाया महर्जन चाहिँ बाहिर घरबाट बाहिर निस्किनुहुन्छ, होइन। रातो अलि ठुलो चाहिँ बुत्ते चाहिँ सारी र हातमा एउटा जुतको झोला बोकेर चाहिँ बाहिरिनुहुन्छ र त्यसपछि चाहिँ उहाँ चाहिँ फर्कनुहुन्न कि यो 10 वर्षसम्म चाहिँ उहाँ कहाँ हुनुहुन्छ, के हुनुहुन्छ भन्ने बारेमा चाहिँ अहिलेसम्म थाहा पाउन सकिएको छैन र परिवारलाई पनि थाहा छैन यो कुरो र यसको अनुसन्धान गरिरहेको प्रहरीहरूलाई पनि यो के भइरहेछ भन्ने कुरो चाहिँ अहिलेसम्म थाहा छैन। सिरिजको लेख्नुभन्दा अगाडि चाहिँ हामीले एउटा सानो यो चार्टहरू बनाएको थियौँ, होइन। यसमा चाहिँ छोरीमाया महर्जन चाहिँ जैसी देवल स्थित उहाँको घरबाट चाहिँ नयाँ बानेश्वर जानुहुन्छ र त्यो जाने क्रममा चाहिँ छोरीको, होइन, जेठी छोरी सुभद्राको चाहिँ साथी श्यामकाजी श्रेष्ठ त्यो घरमा आउनुभयो हुँदो रहेछ त्यति बेला, होइन। अनि त्यो श्यामकाजी श्रेष्ठले चाहिँ मोटरसाइकलमा टेकुसम्म पुर्याए हुन्छ र लास्ट नोन लोकेसन पुष्टि भएको चाहिँ टेकु हो। र यो क्रममा चाहिँ मैले यो अभियोग पत्र, होइन, निकी सिंहका विरुद्ध चाहिँ अपहरण तथा शरीर बन्धकको मुद्दा दायर गरिएको थियो र त्यसको कपी हो यो। यो चाहिँ 2069 साल वैशाख 21 गते यो काठमाडौँ जिल्ला अदालतमा अभियोग पत्र दायर गरिएको र यसमा विभिन्न बयानहरू छन्। र त्यो सँगै मसँग अर्को यो मिसिल छ, होइन। यसमा चाहिँ अदालती प्रक्रियाहरूको बारेमा सबै जानकारी छ, होइन। यो देखिराख्नु भएको चाहिँ यो चाहिँ कल डिटेलको विवरणहरू हो, होइन। यसमा सँगै उता के अरे सरकारले एउटा छानबिन समिति गठन गरेको थियो, त्यसको रिपोर्ट पनि हामीले अध्ययन गरेका छौँ, होइन। र विभिन्न यहाँ मिसिलमा विभिन्न प्रमाणहरू र अदालतमा भएको बकपत्रहरू पनि हामीले अध्ययन गरेका छौँ। र त्यसपछि चाहिँ अब हामीले चाहिँ सुरुको अङ्क चाहिँ हामीले यो श्रृङ्खला एकमा चाहिँ हामीले यो 10 वर्षपछि 81 कसरी चर्चामा आयो छोरीमाया केस भन्ने बारेमा चाहिँ हामीले यो पहिलो सिरिज उकेरामा चाहिँ पहिलो सिरिज चाहिँ हामीले यो लेखेका थियौँ। अब यसमा चाहिँ के छ भने होइन, यो पछिल्लो समय होइन, जस्तो असार 30 गते चाहिँ यो छोरीमाया महर्जन जो हराइरहेकी महिला हुन् होइन, उहाँकी कान्छी छोरी सुधा महर्जनको मोबाइलमा चाहिँ मेसेज आउँछ एउटा होइन। अनि त्यो दिन अलिक फुर्सदमा हुनुहुन्थ्यो उहाँ। अनि त्यसपछि उहाँले चाहिँ फेसबुकमा त्यो मेसेज रिक्वेस्ट भनेर आ हुन्छ नि त होइन, त्यो मेसेज रिक्वेस्ट भनेको त्यो फ्रेन्ड नभएकोहरूको आएको हुन्छ। अनि त्यो मेसेज रिक्वेस्ट पनि उहाँले यसो हेर्दाखेरि चाहिँ एउटा मेसेज चाहिँ उहाँले देख्नुहुन्छ कि त्यसमा चाहिँ can we meet भनेर लेखेको हुन्छ। अब फेसबुकमा फ्रेन्ड पनि नरहेको होइन, अब चिन्दै नचिनेको महिलाको चाहिँ मेसेज देखेर उनी चाहिँ चसङ्ग हुन्छन् कि मनमा एक किसिमको चिसो पनि पस्छ उहाँको चाहिँ होइन। अनि नचिनेको व्यक्तिको त्यस्तो खालको मेसेज आउँदा चाहिँ मनमा चिसो पस्ने होइन, यसो चसङ्ग हुने, त्यो डर लाग्ने खालको चाहिँ उहाँलाई चाहिँ यो 10 वर्षको अवधिमा धेरै पटक चाहिँ त्यस्तो चाहिँ भइसकेको थियो। अनि नचिनेको मान्छेको यस्तो आइसकेपछि उहाँले चाहिँ अनि जवाफ पठाउनुहुन्छ कि, अनि how did you know me भनेर अङ्ग्रेजीमा जवाफ पठाउनुहुन्छ। अनि उताबाट चाहिँ एउटा भिडियोको लिङ्क आउँछ कि यो भिडियो भनेको चाहिँ यो भिडियो हो होइन। यो भिडियोमा चाहिँ छोरीमाया महर्जन कहाँ छिन् भन्ने राखिएको छ होइन। यो चाहिँ अलि पुरानै भिडियो हो यो होइन। यसमा चाहिँ हेर्नु, यो कान्छी छोरी चाहिँ उहाँ चाहिँ यो चाहिँ अनि यसमा चाहिँ अनि इन्टरभ्यूहरू पनि छ होइन।
प्रहरी गएर खबर नगर भन्ने कुराहरू गर्नुभयो होइन।
उहाँहरू चाहिँ दुईजना छोरीहरू हुन् क्या, उहाँ चाहिँ जेठी छोरी हुनुहुन्छ।
उहाँले चाहिँ त्यो र हामीमा पनि धेरै डिफ्रेन्ट कुरा गर्दाखेरि पनि हामीलाई एउटा कुरा भन्ने, एउटा कुरा भन्ने, हामीलाई भनेको कुरा पनि हामीलाई भन्दाखेरि।
यो चाहिँ फेब्रुअरी 27 होइन 2018, फेब्रुअरी 27 2000 यो चाहिँ अपलोड भएको भिडियो हो र त्यो भिडियोको लिङ्क चाहिँ उहाँले पठाउनुहुन्छ। अनि त्यसमा त्यो देखिसकेपछि चाहिँ अनि उहाँले यसो सर हेर्नुहुन्छ होइन। अनि त्यो हेरिसकेपछि चाहिँ थाहा हुन्छ कि त्यो चाहिँ एकजना पत्रकार होइन, ई कागज भन्नेको चाहिँ पत्रकार हुनुहुँदो रहेछ उहाँ चाहिँ होइन। अनि त्यसपछि चाहिँ 10 वर्षपछि चाहिँ फेरि किन चाहिँ मलाई चाहिँ पत्रकारहरूले खोज्न थाले भने उहाँलाई फेरि एक किसिमको शङ्का जाग्छ। अनि त्यसपछि उहाँले सल्लाह गर्नुहुन्छ र त्यसपछि भेट्नुहुन्छ, उहाँसँग चाहिँ भेट्नुहुन्छ। त्यसपछि चाहिँ यो स्टोरी चाहिँ ई कागजमा चाहिँ यो स्टोरी चाहिँ आएको हुन्छ होइन। सृजना खड्काले लेख्नुभएको हो यो। यसमा चाहिँ के लेखिएको छ भने एक वर्षीय छोरीमा 10 वर्षदेखि हराइरहेकी आमा खोजिरहेकी सुधा भन्ने होइन। सुधाको चाहिँ त्यति बेला चाहिँ बिहे भएको थिएन होइन। अनि यो घटनापछि चाहिँ अब धेरै समय त उहाँ त ट्रमा, मेन्टल ट्रमामा नै रहनुभयो होइन। उहाँले त भन्नुहुन्छ कि म त डिप्रेसनबाट जोगिएर आएको भन्नुहुन्छ। अनि पछि चाहिँ बिहे भएर चाहिँ उहाँको चाहिँ अहिले चाहिँ 1 वर्षको छोरी छ र त्यो छोरी देख्दाखेरि चाहिँ आफ्नो आमाको याद आउँछ भनेर भन्नुहुन्छ। त्यसैलाई चाहिँ समेटेर चाहिँ होइन यो स्टोरी चाहिँ उहाँले लेख्नुभएको हो। अनि यो स्टोरीसँगै अर्को एउटा शिलापत्र.com भन्नेमा पनि न्युज आएको छ होइन, यो सम्बन्धी चाहिँ न्युज आएको छ। र तर त्योभन्दा चाहिँ धेरै अगाडि चाहिँ होइन, त्योभन्दा अगाडि यो सोसल मिडियाले चाहिँ यसलाई चाहिँ उठाएको हो कि सोसल मिडियामा चाहिँ यो के अरे जस्टिस फर छोरीमाया महर्जन भनेर त्यो खालको चाहिँ ह्यासट्याग राखेर चाहिँ आएको हो कि यो चाहिँ। अनि गुगल ट्रेन्ड्सहरूमा हामीले हेऱ्यौँ भने पनि होइन, जुलाईको यो सेकेन्ड विकदेखि चाहिँ युट्युबमा चाहिँ यो खोज्ने क्रम चाहिँ एकदम बढेको देखिन्छ यो होइन। यहाँ हेर्न सक्नुहुन्छ यो होइन, छोरीमाया महर्जनहरू यसरी खोज्ने क्रम चाहिँ यहाँ जुलाई 11देखि चाहिँ बढ्या हो र जुलाई 25मा एकदम पिकमा पुगेको चाहिँ देखिन्छ। अनि तर यो सब यो सोसल मिडियामा ट्रेन्ड भइरहेको होइन, यो चाहिँ उहाँहरूलाई चाहिँ थाहा हुँदैन कि यो कुरो चाहिँ खासै छोरीमायाको परिवारलाई चाहिँ थाहा हुँदैन। अनि यतापट्टि यो जुन आरोपी पक्ष हो होइन, निकी सिंह, उहाँ चाहिँ व्यवसायी होइन, दीपक मल्होत्राको चाहिँ बहिनी हुनुहुन्छ होइन। अनि सेलिब्रिटी लिङ्क पनि जोडिएको छ कि यसमा चाहिँ दीपक मल्होत्राकी भान्जी चाहिँ प्रियङ्का कार्की हुनुहुन्छ होइन। अनि त्यस्तै गरेर अनि बुहारी चाहिँ दीपक मल्होत्राकी बुहारी चाहिँ पूर्व मिस नेपाल जेनिसा मोक्तान हुनुहुन्छ। अनि यो इस्यु चाहिँ सबभन्दा पहिला चाहिँ होइन यो वुमेन्स रुम रिलोडेड भन्ने थाहा होला तपाईँहरूलाई होइन, यो महिलाहरूको मात्रको चाहिँ एउटा फेसबुक ग्रुप छ, त्यहाँ उठ्यो होइन। त्यसपछि यतातिर पुरुषहरूको मात्रको ग्रुप मेन्स रुम रिलोडेड एमआरआरमा पनि यो कुरा उठ्यो। अनि त्यसपछि बिस्तारै सोसल मिडियाको युजर्सहरूको चाहिँ ध्यान आकर्षित गर्न थाले यसमा। अनि यसमा चाहिँ तपाईँले हेर्नुभयो होला होइन, युट्युबका दर्शकहरूले त हेर्नुभयो होला, मिसगाइडेड नेपाली होइन, ऱ्यान्डम नेपाली, अनि त्यसपछि आनन्द नेपालहरूले चाहिँ यिनीहरू चाहिँ एकदम इन्फ्लुएन्सर युट्युबरहरू हुन् होइन। उहाँहरूले चाहिँ भिडियो बनाउनु भयो, त्यसको चाहिँ एकदम राम्रो भ्युज थियो त्यसको होइन। अनि जेनिसा मोक्तानले अब एकदम त्यति बेला चाहिँ अब एकदम टार्गेट गरेर चाहिँ गाली गर्न थालियो होइन, सेलिब्रिटीहरूलाई पनि गाली गर्न थालियो। अनि त्यसपछि जेनिसा मोक्तानले चाहिँ एउटा इन्स्टाग्राममा चाहिँ लामो चाहिँ टेक्स्ट चाहिँ हाल्नु भएको थियो होइन। पछि एकदमै त्यसमा पनि एकदमै गाली आइसकेपछि उहाँले चाहिँ त्यो डिलिट गर्नुभयो। अनि पछि चाहिँ प्रियङ्का कार्कीले चाहिँ मसँग भए जस्तो मिसिल देखाएर चाहिँ अनि उहाँले चाहिँ फ्याक्ट्स एन्ड एभिडेन्स भन्ने चाहिँ एउटा भिडियो बनाउनु भएको थियो। त्यसमा चाहिँ कमेन्ट चाहिँ अफ थियो होइन। र त्यसमा उहाँले भन्नुभएका कुराहरूको बारेमा पनि हामीले हेरेका छौँ, यो मिसिल हामीसँग पनि छ होइन। र उहाँले भन्नुभएको कुरामा पनि कतिपय चाहिँ क्रस गर्ने ठाउँहरू छ होइन। अनि यो सब अब यो कस्तो भयो भने होइन, यतातिर छोरी मैयाको परिवारले होइन, छोरी मैयाको छोरीहरूले चाहिँ एक किसिमको आरोप लाउने होइन, उतातिरबाट चाहिँ निकी सिंहको परिवारको तर्फबाट जसमा चाहिँ प्रियङ्का कार्की पनि हुनुहुन्छ होइन, अनि जेनिसा मोक्तान पनि हुनुहुन्छ, सेलिब्रिटी फेसहरू होइन, उहाँहरूले चाहिँ अर्को किसिमको प्रतिवाद गर्ने र यो दुई परिवारको यो द्वन्द्वमा चाहिँ हराइरहेको क्वेसन चाहिँ के हो भने चाहिँ छोरी मैया चाहिँ आखिरमा कहाँ छिन् त, छोरी मैया खै होइन, छोरी मैया चाहिँ कहाँ छ, बाँच्या छ कि होइन, जीवितै हुनुहुन्छ कि हुनुहुन्न कि भन्ने खालको त्यो केही पनि देखिया छैन होइन। त्यो भएर चाहिँ हामीले चाहिँ यो सिरिज चाहिँ छोरी मैया खै भन्ने शीर्षकमा चाहिँ यो ह्यासट्याग पनि हामीले छोरी मैया खै भनेर यो ह्यासट्याग राखेर चाहिँ सुरु गरेका थियौँ। यसको चाहिँ पहिलो भागमा चाहिँ हामीले यही 10 वर्षपछि कसरी चर्चामा आयो भनेर यो लेखेका छौँ। 10 वर्षपछि कसरी चर्चामा आयो, 10 वर्षपछि 81 कसरी चर्चामा आयो छोरी मैया केस।